दर्शक श्रोताहरू नमस्कार। सदा झैँ पले नेपालको विशेष संवादमा म कलश खरेल उपस्थित भइसकेको छु। हामीले हरेक संवादमा फरक क्षेत्रका फरक पाहुनालाई समेट्ने गरेका छौँ। पछिल्लो समय सतैमा विश्लेषण गर्यौँ भने पोर्चुगलमा नेपाली जनसमुदायको सङ्ख्या ह्वात्तै वृद्धि भइरहेको छ। त्यही अनुपातमा विभिन्न सङ्घ संस्थाको गठन प्रक्रिया र स्थापित हुने क्रम पनि बढ्दछ। केही समय अगाडि त्यही सेरोफेरोमा नेपाली महिला समाज पोर्चुगल पनि स्थापना भएको थियो। त्यति धेरै सङ्घ संस्थाको बिचमा महिला समाज स्थापित भइरहँदाखेरि यसले गर्ने पृथक कार्य के हो त, अथवा फरक पहिचानसहित कसरी समाजमा स्थापित हुँदैछ, यसका भावी नीति तथा कार्यक्रमहरू के के छन्, यी लगायतका विषयमा छलफल गर्न आज हामीले उक्त संस्थाकी अध्यक्ष निर्मला ढकाल खराललाई निम्ताएका छौँ। आउनुहोस्, अबको समय उहाँलाई स्वागत गरौँ। स्वागत छ निर्मलाजी, पहिले नेपालको विशेष संवादमा।
हजुर हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
तपाईँ महिला समाजकी अध्यक्ष, अब कुन बिन्दुबाट प्रश्न गरेर भन्ने जस्तो लागिरहेको छ मलाई, र ठिकै छ। तपाईँहरूको महिला समाज गठन भइरहँदाखेरि तत्समयमा यो हामीलाई महिला समाज आवश्यक छ, हामीलाई चाहिँ यो गठन प्रक्रियाले हामीलाई महिलाका समस्या समाधान गर्नलाई सहज हुन्छ भन्ने भावनाको जागृति कसरी भयो त्यो?
हजुर, म अब कसरी गठन भयो भन्ने कुरालाई चाहिँ अलमोस्ट 5 इयर्स भयो म पोर्चुगलमा बसोबास गर्दै आएको र यहाँको वातावरण हेर्दाखेरि यहाँका यति धेरै नेपालीहरू बसेको ठाउँमा महिला दिदीहरू पनि अत्याधिक मात्रामा हुनुहुन्छ र यो भएको ठाउँमा यहाँका समस्याहरू, यहाँका कोही काम नपाएर पीडित हुनुहुन्छ, कोही घरियासी कारणले पीडित हुनुहुन्छ, विभिन्न खालका आफ्ना समस्याहरू छन् र उहाँका यी समस्याहरू देख्दाखेरि चाहिँ कि हामीले उहाँका समस्याहरूलाई चाहिँ हामीले दुई चार शब्द बोलिदिँदा, हामीले केही गर्दाखेरि उहाँको घाउमा मलम लाग्छ भने यस्तै यस्तै कुराहरू सोचना आयो र हामीले महिला समाजको गठन गर्ने योजना बनायौँ।
तपाईँ स्थापना कालदेखि अहिले वर्तमान समयसम्म आइपुग्दाखेरि तपाईँको समाजले के कस्ता कार्यक्रमहरू गर्दै आएको छ?
हजुर हजुर, हामी अहिले नितान्त नवगठित महिला समाज हौँ र अलमोस्ट 5 महिना जति हुन लाग्यो हाम्रो गठन भएको। अहिलेसम्म हामीले गर्ने हजुर हजुर एकदमै।
कृपया बुझाएको रूपमा 1 2 3 4 गरेर बताइदिनुहोस् न।
हजुर, हामीले सुरुमा चाहिँ गठन भइसकेपछि हाम्रो विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले फलफुल र पानी वितरण पनि गरेका छौँ र त्यस लगत्तै केही समयपछि एउटा एनआरएन पोर्चुगलले राखेको नेपाल फेस्टिभल कार्यक्रम थियो। त्यहाँ एउटा फुटबल कार्यक्रम योजना आयोजना थियो। त्यसमा चाहिँ हामीले प्राथमिक उपचारको लागि चाहिँ स्वास्थ्य शिविर आयोजना गरेका थियौँ र त्यसको अर्को दिन चाहिँ लगत्तै नेपाल फेस्टिभल थियो। त्यो नेपाल फेस्टिभलमा पनि हामीले स्वास्थ्य शिविर नै राखेका थियौँ। त्यसपछि चाहिँ हामीले नेपाल यहाँ लिस्बन प्रोजेक्ट भन्ने एउटा संस्था छ, पोर्चुगिज संस्था, त्यो संस्थासँग आबद्ध रहेर कमसेकम हाम्रो यति धेरै विदेशमा छरिएर रहेका विदेश भूमिमा हामी बसिरहँदाखेरि हाम्रो नेपालको कल्चर झल्किने खालको गुन्द्रुक, ढेँडो जस्ता आइटमहरू खुवाएर हामी विभिन्न देशका त्यहाँ कम्तीमा पनि 15-20वटा देशका मान्छेहरू आबद्ध हुनुहुन्थ्यो। उहाँहरूलाई हाम्रो भिजिट नेपाल 2020को पनि अलिकता ध्यान दिँदै त्यसलाई त्यो कार्यक्रम हामीले एउटा फुड फेस्टिभल जस्तै खालको कार्यक्रम हामीले सफल पार्यौँ र अब आउने दिनमा चाहिँ अब हामी केही
ती कार्यक्रममा तपाईँहरू सहभागी भइरहँदाखेरि आम नेपाली दाजुभाइ महिला दिदीबहिनीहरू कस्तो प्रतिक्रिया देखे?
त्यो कार्यक्रममा सहभागी हुँदाखेरि वास्तवमा भन्ने हो भने हामी वास्तवमै अत्यन्तै गौरवान्वित छौँ, किनकि हाम्रो यो फुड फेस्टिभलको काममा जुन हामीले स्वास्थ्य शिविर राखेका छौँ, त्यो स्वास्थ्य शिविरमा चाहिँ हाम्रा धेरै दाजुभाइ दिदीबहिनी जति पनि पोर्चुगलमा बस्नुभएको छ, जति पनि हाम्रो भिडियो हेर्नुभएको छ, हाम्रो कामहरू देख्नुभएको छ, उहाँहरूले मूल्याङ्कन गरिदिनु भएको छ। उहाँहरूले मूल्याङ्कन गर्दाखेरि चाहिँ हामीलाई साँच्चीकै यो काम चाहिँ राम्रो रहेछ है, हामीले समाजमा चाहिँ राम्रो काम गरेका रहेछौँ है भन्ने एउटा कन्फिडेन्ट पावर पनि हामीलाई त्यो गर्दाखेरि पनि अलिकता हजुर एकदमै बढाएको छ, एकदमै।
त्यो कामले तपाईँहरूलाई बढाएको छ। खैर, यति धेरै क्वेसनहरू ममा छन्, कुन सोधौँ कुन सोधौँ लागिरहेको छ तपाईँलाई।
हजुर हजुर।
ठिकै छ। अब तपाईँहरू यति धेरै सङ्घ संस्थाको बिचमा तपाईँहरू संस्था स्थापित भइरहँदाखेरि अब फरक पहिचानसहित कसरी स्थापित हुँदै हुनुहुन्छ अथवा पृथक उद्देश्य के हो?
अब पृथक उद्देश्य भन्दा हाम्रो वास्तवमा भन्ने हो भने त्यति धेरै ठुलो उद्देश्य पनि होइन। वास्तविक हाम्रो उद्देश्य सुरुमै मैले अघि पनि जानकारी दिइसकेँ हजुरलाई, हाम्रो यहाँ भएका पीडित दिदीबहिनीहरूलाई एउटा थोरै भए पनि हामीले मलम लगाउन सकिन्छ कि, उहाँहरूको समस्या के त? अब त्यति मात्रै नभएर त्यो भन्दाखेरि चाहिँ अलिकता भ्रम नहोस् कि हामीले दिदीबहिनीहरूलाई मात्र सहयोग गर्छौँ भनेर।
वास्तवमा यहाँ पीडित हाम्रा दाजुभाइ पनि हुनुहुन्छ, बालबच्चा हुन सक्छन्, जो कोही पनि हुन सक्छन्, आखिर मानवता नै हो।
खैर, तपाईँ म यही विषय जोडेँ, यस्तो समस्या परेको नेपालीलाई तपाईँले सहयोग गरेको कुनै उदाहरण छ?
हजुर, त्यस्तो समस्यामा परेकै उदाहरण दिनु पर्दाखेरि हामीले अस्ति भर्खर एउटा कास्कीको हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ कति धेरै दिनदेखि सम्पर्कमा नआउनु भएको हामीले सूचना फेसबुकबाट पाइसकेपछि हाम्रै समाजकी उपाध्यक्ष सुनिता भट्टराईद्वारा उहाँलाई बाटोमा भेट्नुभयो र उहाँकै नेतृत्वमा भनौँ त्यो टाइममा अनि उहाँले चाहिँ समाजका अरू दाजुभाइ दिदीबहिनीहरूलाई सम्पर्क गरेर चाहिँ बोलाएर अलिकता सहयोग गर्नुभयो।
हजुर,
उहाँलाई सम्बन्धित निकायमा बुझाएर हाम्रो त्यो रेकर्डहरू छन् र हामीसित यस्ता केसहरू पनि दुई तिनवटा हाम्रा आएका छन्, हामीले त्यसलाई मिलाउने काम पनि गरेका छौँ, छन् यस्ता केस।
त्यो पहल कदमी लिनुभएको छ।
हजुर, एकदम।
ठिकै छ। महिला हकको लागि महिला समाज सङ्घ संस्था गठन गर्नु जायज हो, यसमा कसैको पनि दुई मत छैन।
हजुर
तपाईँहरूको त्यही कार्य गर्नको लागि अहिले पोर्चुगलमा नेपाली महिला समाज, नेपाली नारी समाज क्रियाशील छ। केही समय अगाडि तपाईँहरू नारी समाज पनि हुनुहुन्थ्यो।
हजुर
बजारमा के हल्ला छ भने तपाईँहरूको त्यतिखेर पदमा तालमेल मिलेन, पदको दाबी चाहिँ तपाईँहरूको मिलेन, त्यस कारणले तपाईँहरू बाहिर र नारी समाज खोल्नुभयो भन्ने एउटा आरोप पनि छ।
हजुर।
यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
अब यो सबै यो पदमा तालमेल मिलेन भन्दा यो सबै भ्रमका कुरा हुन्, यो एकदम नितान्त गल्ती हो। कुनै ठाउँमा बसेर काम गरिरहँदाखेरि सबैलाई कोही सन्तुष्टि भइन्छ, कोही भइँदैन, त्यो आफ्नो ठाउँमा हुन्छ। र कुनै कुनै क्रियाकलापहरू त्यहाँ त्यस्ता थिए, त्यसबाट हामी सन्तुष्टि हुन सकेनौँ। त्योभन्दा फरक ढङ्गले हामीलाई काम गर्न मन लाग्यो। हामी विधान र विधिगत जान चाहन्थ्यौँ, सायद त्यो पुरा भएन कि त्यहाँ। अहिलेलाई
कुनै राजनीतिक दाउपेच यसमा थिएन नि।
राजनीतिक दाउ थिएन भन्दा पनि यहाँ अलिकता म त्यतातिर त्यति धेरै जोड्न चाहिनँ अहिलेलाई, किन यो अब विगतका गइसकेको कुराहरू होइन। अब तर हजुरले सोध्नुभयो, मैले यसको एन्सर त दिनैपर्छ। तर पनि राजनीतिक भन्दा नि अब ठ्याक्कै राजनीतिक भन्न पनि नमिल्ला, तर राजनीतिक भएको होइन भन्दाखेरि आरोप राजनीतिको खोल एउटालाई ओढाइने, तर त्यहाँ भित्रभित्र अर्कै हुने त्यो खालको वातावरणले हो कि जस्तो पनि लाग्छ। तर एक्ज्याक्टली म त्यहाँ भएका सबै कुराहरूलाई नराम्रो भन्न खोजेको होइन, त्यहाँ भएका एक दुईजना व्यक्तिहरूले गर्दाखेरि पो अलिकता त्यतातिर सोच्न बाध्य भयो कि जस्तो लाग्छ।
तपाईँहरू त्यसरी नै आउनुभयो, नारी महिला समाज खोल्नुभयो, फेरि तपाईँहरूकै संस्थामा त्यसै असन्तुष्टि आउलान्, फरक विचार आउला, त्यसलाई सहमति गर्न सक्नु भएन भने फेरि अर्को पनि छुट्टिएर जाला, यसलाई कसरी समाधान गर्नुहुन्छ?
हजुर हजुर हजुर, एकदम हजुर हजुर, एकदम राम्रो क्वेसन भन्नुभयो हजुरले। तर यसलाई चाहिँ मैले आजसम्म त्यो संस्थामा बसेर काम गरिरहँदा, त्यो संस्था मात्र होइन, मैले एनआरएनमा पनि बसेर काम गरेको छु, विभिन्न अरू सङ्घ संस्था सानातिना सङ्घ संस्थामा बसेर काम गरिरहँदाखेरि अहिलेसम्मको अनुभवमा कस्ता कस्ता कुराहरूले असन्तुष्टि हुन्छन् त, साथीभाइलाई सन्तुष्टि बनाउनको लागि के चाहिँदो रहेछ त, के गर्नुपर्दो रहेछ त, के गर्यो भने उहाँहरूलाई वास्तवमा संस्थामा एउटा खुसी छाउँछ त भन्ने कुराको राम्रोसँग मूल्याङ्कन गरिसकेको छु। र म
त्यो अवस्था तपाईँको संस्थामा अब उपरान्त हुने छैन।
हुने छैन जहाँसम्म मलाई लाग्छ, त्यो हुन दिने छैन जस्तो लाग्छ मलाई चाहिँ।
खै तपाईँहरूको नेपाली महिला समाज, कतिपय दिदीबहिनी पनि यस्ता होलान्, महिला समाज भनेको के हो, यसले गर्ने कार्य के हो, अब हामीलाई समस्या पर्दा यो समाजले मलाई समस्या समाधान गर्नको लागि पहल कदमी लिन्छ, यो मेरो संस्था हो, यो मेरो अभिभावक हो भन्ने खालको त्यो चाहिँ धारणा कसरी तपाईँले सञ्चार गर्नुहुन्छ?
हजुर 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 हजुर। अब दिदीबहिनीहरू जति पनि हामी महिला समाजमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले राम्रोसँग जानकारी त दिएकै छौँ हाम्रो महिला समाजका कामहरू के हुन्, हामीले के गर्ने भनेर। तर पनि कतिपय दिदीबहिनीहरू भर्खर आएका नयाँ पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकता जिज्ञासा हुनसक्छ, के गर्छ त महिला समाजले, पोर्चुगलको ठाउँमा दुईवटा एउटा महिलाका नारीका समाजहरू छन् भन्ने उहाँहरूलाई त्यस्तो लाग्छ। तर पनि त्यो लाग्दा लाग्दै पनि उहाँहरूलाई हामीले अलिकता एउटा यस्तो ग्रुप छ जसलाई आवश्यकता कामको आवश्यकता पर्छ। हामीले धेरै मान्छेहरूलाई कामबाट, किन भन्दा यो अहिले मिडियामा भन्न जरुरी थिएन, हजुरहरूको क्वेसन अनुसारको एन्सर दिँदाखेरि म भन्न बाध्य भएँ। तर धेरैजनालाई हामीले कामको पनि हेल्प गरेका छौँ। कतिपय दिदीबहिनीहरू कस्तो घरायसी केसहरू पनि लिएर हामीले अहिले गठन गरेदेखि दुई तिनवटा केसहरू पनि आइसक्यो हामीलाई। अनि त्यस्तो केसहरू पनि आइसक्यो र हाम्रा दिदीबहिनीहरूलाई अलमोस्ट हाम्रो महिला समाजलाई माया गर्ने दिदीबहिनीहरूलाई हाम्रा उद्देश्यहरू के हुन्, महिला समाज के गर्छ भन्ने कुरा लगभग थाहा छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो तपाईँहरूले सचेतना कार्यक्रमहरू गरिरहनु भएको छ।
हजुर, हामीले जे होस् हाम्रा साधारण सदस्यदेखि लिएर हाम्रा जति पनि हाम्रो ग्रुपमा हुनुहुन्छ उहाँहरू साथीहरूलाई चाहिँ हामीले यस्ता सानातिना कुराहरू पनि जानकारी दिएर नै हामीले अगाडि लैजाने प्रयास गरेका छौँ।
तपाईँहरूको विधानको बारेमा पनि केही कुराकानी गरौँ। कि विधानहरू तपाईँले बनाउनु भएको छ होला पक्कै, एउटा विषय कृपया उल्लेख गरिदिनुहोस् न।
हजुर हजुर। अहिले विधानको कुरा गर्दाखेरि अब विधान गर्दाखेरि अलिकता दर्तातिर जान चाहेँ म, किन भन्दा हामी पोर्चुगलको ठाउँमा बसिसकेपछि हामीले अस्ति भर्खर दर्ता काम सकेर आयौँ। हामीलाई यहीँको सिस्टममा चल्ने हो भने दर्ता गर्दा सँगसँगै हामीलाई विधान पनि दिँदो रहेछ। मैले पनि अहिले आफूले गरिसकेपछि थाहा भयो। र हाम्रो सोचाइ भनेको यहीँको कानुन अनुसार पोर्चुगलकै सिस्टम अनुसार चल्ने हाम्रो मनसाय। त्यही भएर विधानहरू हामीले के के गर्ने के नगर्ने भनेर सम्पूर्ण विधानहरू त्यहीँ हुँदो रहेछ र त्यही अनुसार चल्ने हामी योजनामा छौँ। र हामी दिदीबहिनीहरू नेपालीहरू विधान बनाएर हामी चल्नका लागि हामीले छुट्टै विधान चाहिँ अब बनाउने तयारीमा छौँ, तर रेडी भइसकेको छैन, हामी तयारीमा छौँ।
म यसमा अर्को जोड्न चाहेँ, यहाँको पोर्चुगल सरकारले नेपाली सङ्घ संस्थालाई हेर्ने दृष्टिकोण कस्तो रहेछ?
हजुर, यो समग्रमा भन्ने हो भने नेपालीहरूलाई यिनीहरूले यहाँको सरकारले चाहिँ अलिकता राम्रै दृष्टिकोण राखेको देखेँ मैले। अब दर्ता नभएका संस्थाहरूमा त म त्यति धेरै जानकारी भइनँ होइन। अब दर्ता भएको संस्थाहरू चाहिँ यहाँ उहाँहरूसँग यहाँ भएका सङ्घ संस्थाहरूसँग सहकार्य गर्नलाई चाहिँ अलिकता चासो दिने, नेपालीहरू अलिकता अनिष्ट हुन्छन् भन्ने खालको वातावरण चाहिँ देखेँ मैले यहाँको संस्था।
त्यस यहाँको सरकारले तपाईँहरूलाई सहयोग गरिराखेको छ।
एकदम एकदम एकदम।
तपाईँको भावी नीति तथा कार्यक्रमहरू के के छ?
अब भावी कार्यक्रम भनेको अहिलेसम्मका कार्यक्रममा चाहिँ अब तुरुन्तै हुने कार्यक्रममा चाहिँ हाम्रो 30 कार्यक्रम आउँदैछ। अनि 30 कार्यक्रम गरिसकेपछि पहिला हाम्रो टार्गेट भनेको अब यो 30 कार्यक्रम हामीले सक्सेस गरौँ, त्यसपछिका कार्यक्रम भनेका बिस्तारै हाम्रा बन्दै जान्छ। समय परिस्थिति अनुसार कार्यक्रम पनि बन्दै जान्छन्। त्यस्ता छ।
त्यस कार्यक्रममा तपाईँहरूले त्यहाँ सांस्कृतिक कार्यक्रम अथवा अन्य के के कार्यक्रम राख्नुभएको छ?
त्यस कार्यक्रममा अहिलेको हाम्रो छलफल अनुसार चाहिँ अहिले भर्खर हाम्रो सांस्कृतिक भव्य सभ्यका साथ हामीले यहाँ भएका सम्पूर्ण दिदीबहिनीहरूलाई ओगटेर एउटा आत्मीयता बढाउने एउटा सांस्कृतिक कार्यक्रम भव्यताका साथ सफल पारौँ भन्ने नै योजना छ। अब त्यसपछि त्यहाँभित्र हामीले के के कार्यक्रम गर्ने, अब जस्तै दरका कुराहरू हुन्छन् होइन, गर्ने नगर्ने भन्ने कुरा हामी छलफल, किन भन्दा अलिकता टाइम छ, 20-25 दिन छलफल गर्ने टाइम पनि छ। त्यस कारणले चाहिँ अहिले कार्यक्रम गर्ने भन्ने चाहिँ निधो गरिसक्यौँ, तर त्यसभित्र के के कार्यक्रम गर्ने त भन्ने कुराको अलिकता फिक्स भइसकेको छ।
निधिजी, मैले यसमा एउटा व्यक्तिगत प्रश्न पनि जोड्न चाहेँ।
हजुर हजुर एकदम।
कतिपय सन्दर्भमा कस्तो पनि हुँदो रहेछ भने मान्छे संस्थामा नेतृत्व लिइसकेपछि र व्यक्तिगत रूपमा ऊ संस्था विहीन हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
हजुर हजुर
तपाईँ एउटा संस्थामा आबद्ध पनि हुनुभएको छ, एउटा जिम्मेवारीको कुरा होला, एउटा काम कर्तव्यको कुरा होला, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर। अब संस्था एउटा नितान्त व्यक्तिगत संस्थामा आबद्ध नहुँदा र हुँदा धेरै डिफ्रेन्स छ। किन भन्दा अब एउटा म संस्थामा हुन त म साँच्चीकै भन्ने भने मेरो आफ्नै व्यक्तिगत कुरा भन्ने भने म जब जान्ने भएँ तर म धेरै जसो संस्थामा आबद्ध छु। किन भन्दा अब बच्चाको बेलामा चाहिँ म त्यो संस्थामा भन्ने कुरा मलाई त्यो फिल हुन पाएन, तर म 8 क्लासदेखि म सङ्घ संस्थामा लागेको मान्छे। बाल क्लबहरू यताउति हुन्थे अनि बाल प्रदर्शनीहरू म त्यस्तो त्यस्तोमा हिँडिरहेको भएर म चाहिँ धेरै जसो संस्थामा आबद्ध भएको भएर चाहिँ त नहुँदाखेरि कस्तो हुन्छ त भन्ने कुराको फिल अलिक गर्न नपाएको हो कि।
त्यस तपाईँ सानै बाल्यकालदेखि नै संस्थामा आबद्ध हुनुभयो, सक्रिय हुनुभयो, जागरुकता हुनुभयो र ठिकै छ।
एकदम 100%। हजुर हजुर एकदम। हजुर
अब एउटा बजारमा एउटा अर्को हल्ला पनि छ, एउटा टिका टिप्पणीकार आलोचकहरूको भनाइ पनि के छ भने यसरी लिङ्गका आधारमा, तपाईँको क्षेत्रका आधारमा, भेगका आधारमा सङ्घ संस्था गठन गरिरहँदाखेरि कतै एनआरएन कमजोर भयो कि, उसलाई सबल बनाउने समृद्ध पार्ने तरिकामा हामी केही कमी कमजोरी भयो कि भन्ने कुरा पनि त आइरहेको छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर। अब यसैलाई चाहिँ अब एनआरएन त सम्पूर्ण नेपालीको संस्था हो, तर एनआरएन भनेको एनआरएनमा महिला पुरुष सम्पूर्ण सबै थरीका मान्छेहरू त्यहाँ अटिन्छ भने यो नितान्त हाम्रो एउटा महिला समाज हो। त एउटा एनआरएनमा हुन त अब उपाध्यक्ष पनि लेडिज नै हुनुहुन्छ, संयोजक लेडिज नै त्यो हुन्छ, त्यो हुँदाहुँदै पनि तर पोर्चुगलमा बसेका नितान्त यी पोर्चुगलमा बसेका दिदीबहिनीहरूलाई को समस्या सुनिदिने को त? सायद त्यस्ता समस्याहरू त्यहाँसम्म पुगेनन् कि
जस त्यो सिलसिलामा एनआरएनले सबैको अगुवाई गर्न सके।
मेरो अनुभवमा।
सकेन कि महिलाहरूतिर अलिकता, हजुर, महिलाहरूप्रति अलिकता ध्यान दिन सकेन कि जस्तो लाग्छ।
त्यो भावनाहरू कहीँ न कहीँ समेट्न सकेन भन्नु खोज्नु भएको।
त्यो कारणले गर्दाखेरि पनि अलिकता हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म पोर्चुगलमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, स्पेसल्ली अब हाम्रा सम्पूर्ण दिदीबहिनी छरिएर बस्नुभएका दिदीबहिनीहरू, हामी अब छिटै नै अगस्त 18 गते तिज कार्यक्रम गर्दैछौँ र हजुरहरू सम्पूर्णलाई म यही मिडिया मार्फत पनि निमन्त्रणा गर्न चाहन्छु। हामीले फेसबुकमा पनि राखेका छौँ। हजुरहरू अगस्त 18मा भव्यताका साथ हामी सबै भएर तिज मनाउनुपर्छ, आइदिनु होला। र हजुरहरूले हाम्रो यो पोल्यान्ड नेपाल.कमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो आफ्ना दुई चारवटा कुराहरू महिला समाजका कुराहरू राख्ने अवसर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
निरुजी, अत्यन्त खुसी लाग्यो।
हजुर।
मैले सोचेको पनि थिइनँ पोर्चुगलमा आएर तपाईँसँग यसरी भालाकसी गर्न पाइएला, तपाईँहरूसँग संवाद गर्न पाइएला, एउटा मौका समयको कुरा पनि रह्यो।
हजुर।
यति महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। मेरो व्यक्तिगत तर्फबाट र पोल्यान्ड नेपालको तर्फबाट पनि तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। दर्शक श्रोताहरू, यतिन्जेलसम्म नेपाली महिला समाज पोर्चुगलकी अध्यक्ष निर्मला ढकाल खरालसँगको संवाद सुन्नुभयो। यो संवादको विषयमा तपाईँहरूको केही टिका टिप्पणी छ भने हाम्रो इमेल आइडी polandnepal17@gmail.com पठाउन सक्नुहुनेछ। हामी त सदैव तपाईँको सल्लाह सुझावलाई मनन गर्नेछौँ, ग्रहण गर्नेछौँ। अर्को समय अर्को विशिष्ट पाहुनासहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।